ओके, फाइनल्ली यतिखेर चाहिँ म घर आएको छु। आज मेरो घर नुवाकोट, मेरो भन्दा पनि हाम्रो घर, मेरो बाको घर, यी आमाका घरहरू। हामी त पाहुना, बाहरू पनि पाहुना हुन् भनेको त हामीलाई चाहिँ यस घरमा चाहिँ भित्राइएको, आमा र हामी त भित्रिएर छौँ। आमा यो चाहिँ भित्र हो।
हो।
अनि धेरैजनाले भिडियो आएन भनेर सोधिरहनु भएको हुन्थ्यो होइन। अनि म नआइकन भिडियो आउँदैन। अनि परिवारको बारेमा चाहिँ अब म आएपछि यसो कहिलेकाहीँ भिडियो बनाइरहेको हुन्थेँ, धेरैले सोधिरहनु भएको हुन्थ्यो। विशेष गरी आमाको भिडियो धेरैले हेरिरहनु भएको हुन्छ। आमा, तपाईँलाई धेरैले हेरिरहनु भएको हुन्छ, सबैलाई हेलो भनिदिनु।
हजुर। मैले हेलो भने।
हिरो हिरो उहाँ हेरेर हिरो भनिदिनु न, हेलो भनिदिनु न,
उहाँ हेरेर
Hello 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 hello
hello guys भनिदिनु न।
hello guys, hello guys, hello guys.
ल आमा अहिले एकदमै राम्रो ठिक हुनुहुन्छ। अलिकति उमेर सँगसँगै आमा अलिकति हुन्छ नि त, उमेरले अलिकति धोका दिइरहेको हुन्छ, तै पनि ठिक हुनुहुन्छ। अलिकति स्मरण शक्ति बुढेसकालमा अलिकति लस्ट हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि विशेष गरी चाहिँ आमालाई एकदमै स्याहार गरेर बसिरहनुभएका मेरो बा आमा काका काकी सबैलाई एकदमै thank you भन्न चाहन्छु। हामी त कहिलेकाहीँ आउँछौँ ओहो भनेर भनिरहेको हुन्छौँ, बाहिर बसिरहेको छौँ, देशैमा भए पनि परदेशी भएका छौँ। त्यस कारणले गर्दाखेरि परदेश जस्तो भइरहेको छ, आउने सम्भव भइरहेको थिएन। सबैजना ठिक हुनुहुँदो रहेछ, घर आइयो, अलिकति धेरै पछि आयो जस्तो फिल भइरहेछ। आउनु त कतिखेर आएको?
धेरै भयो नि, 3 महिना, 3
कहिले आयो आमा?
2 महिना भयो।
महिना, 2 महिना बढी भयो नि।
2 महिना
चुनावमा आएको त
हो।
3 महिना पुग्न
भोट दिन आएको।
भोट दिन आएपछि अब यहाँ आमाहरूलाई बाहरूलाई भेट्नु पाएको थिइनँ।
लाग्यो, 1 गते 3 महिना पुग्छ।
एक त अहिले अलिकति
चैतेको महिना, वैशाख 2 महिना, जेठ 3 महिना पुग्न लाग्यो नि जेठ।
3 महिना जस्तो भएछ, म कति समयपछिको आएको जस्तो फिल भयो। उता बाहिर जाँदाखेरि पनि आमाहरूलाई एकदम, आमालाई त्यो सपनामा देखिरहने मैले अनि डल्लीलाई, अनि डल्लीलाई सपना देखा देखेँ कहिले आउला जस्तो भइरहेको थियो।
उहीँ पनि
त्यस्तो हुने कि मेरो त्यो एउटै सपना दोहोरिरहेको हुन्थ्यो। अनि आउन पाइरहेको थिइनँ। ठिक छ नि घरतिर आमा?
ठिक छ।
अहिले स्वास्थ्यलाई ठिक छ नि बाबाले?
ठिक छ।
के देख्यौ मलाई जाँदा
सपनामा मलाई भेट्न आइजे आइजे भनेको थिएँ, मलाई खालि भेट्न आऊ न आऊ भन्ने रहेछ नि तपाईँले।
हो र?
अहिले आऊ होइन, भेट्न आऊ होइन कि मलाई जानु नदिने कि बसिरहु बसिरहु भन्ने, म जानु लाग्ने रहेछु, नजा नजा मात्र भनिरहेको थिएँ नि। अनि आमाले अनि मलाई किन त्यो भनिरहेको त्यस्तो देख्दो देखिरहेको थिएँ कि मेरो याद आउँथ्यो, मेरो याद आउँथ्यो।
किन नआउनुहुन्छ आज दिन त?
तपाईँले मलाई याद गरेर चाहिँ क्या हो।
सपना
अनि त्यसपछि सपनामा देखे देखेँ गएन थालेँ मैले।
सपना विपना रात दिन देखा देखे मेरो नाति भन्छ देखेर देखे।
अनि मैले तपाईँलाई एकचोटि उता हुँदाखेरि देखेको अर्को पनि देखेँ होइन, अनि त्यसपछि देखेको थिएँ। अनि यसो हुँदो रहेछ कि अब त्यो याद आउँछ नि त बढी दिमाग घरमा सम्झेपछि, अनि त्यो के के देखेँ नि कहाँ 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 हुन्छ सम्झना चाहिँ सम्झनाको त्यो एउटा ऊ पनि हो।
आइहाल्छ कुरा सम्झे हुन्छ, सम्झेपछि त्यो तर्कना आउँछ,
अनि त्यसपछि त्यस्तो नै हुन्छ।
तर्कना हो।
समग्र रूपमा चाहिँ अहिले सोधिरहनु भएको थियो माइजूले पनि भिडियो आएन के भने अरे
उहाँ अरूले सोधे अरे क्या।
काठमाडौँतिर होइन, समग्रमा घरतिर सबै माइजू।
माइजूको साथी अब भनौँ न कोही हुन्छ नि चिन्जा जान्ने, त्यही अहिले भर्खर भने बिन्दा माइजूले भनेको कि, त्यही बिन्दा माइजूले
ए गर्मी अलिक बढेछ यहाँ
अँ, बढे।
हिजो अस्तिबाट बढ्यो, अब थिएन, छैन अहिले 2 दिन 3 दिन भयो,
हो, पानी परिरह।
अस्ति आयो भने अस्ति बिहान।
3 दिन भयो।
ओके ल, अहिले फेरि घर आइसकेको छु। हाम्रो परिवार एकदमै अहिले यताउति भए पनि सबैजना सबै सँगै त कहिले कहिले हुँदैन रहेछ अवस्था परिस्थितिले, स्वदेशतिर छन्, कोही यस्तै यस्तै भइरहेको छ।
कोही विदेशतिर छन्, कोही कता छन्, अब यस्तै यस्तै छन्।
ओके, फाइनली सबैजना राम्रो छ, राम्रोसँग बस्नु होला। परिवारको आङमालामा यसरी बस्न पाएपछि संसारको सबै दुःख चाहिँ मिथ्या हुन्छन्, एकदमै सानो हुन्छ।
सबैले राम्रो भए सुन्न पाइयो, त्यही सुन्नु भने
मैले भन्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि जस्तो सुकै गाह्रो अप्ठ्यारो साह्रो परिरहेको बेला पनि आफ्नो परिवारलाई सम्झ्यो भने पनि एकदम हल्का हुन्छ। र अर्को कुरा चाहिँ अब त्यो कुराले चाहिँ एकदमै ठुलो याद हुँदो रहेछ। अझ बाहिर गइरह्यो भने विदेशमा हुनेहरूलाई कति गाह्रो हुन्छ होला आफ्नो परिवारलाई। एकछिन म केही दिन बाहिर जाँदाखेरि पनि मलाई मेरो परिवारको एकदमै याद आइरहेको थियो होइन।
सम्झिरहन्छ।
अनि मान्छे वर्षौँ वर्षमा कसरी बस्नुहुन्छ होला, एकदमै मान्नुपर्छ। परिस्थितिको बावजुद जानुभएको छ। सायद अब देशले एउटा राम्रो क्वालिटी फेऱ्यो भने पक्कै पनि नेपाल फर्क्यो।
कहाँ कमिलो हिँड्छ मेरो कानतिर
ल्याउन के आइला हो, छैन छैन, नातिको यसले चलाएको हो कमीले हिँड्यो।
हो।
अनि त्यस भएको कारणले गर्दाखेरि विदेशमा बस्नेहरूप्रति एकदमै आभारी छु। धेरैले परिवारलाई सम्झिरहनु भएको हुन्छ। तपाईँहरू पनि परिवारसँग एकदमै समय समय मिलाएर टाढा हुनुहुन्छ भने नि फोन संवाद गर्नुहोस्। म चाहिँ घर आएपछि नि मलाई नि ओखती हुन्छ, किनभने म एकदम ऊर्जाशील भएर जान्छु, इनर्जी हुन्छ नि, त्यो इनर्जी लिन आइरहेको हुन्छु। अनि बुवा आमाहरू पनि हजुरआमा पनि यो आइदियो भने एकदमै ओखती हुँदो रहेछ कि हामी एकदमै ओखती।
औषधि हुन्छ। त्यस कारणले खुसी मन आनन्द हुन्छ, परिवारमा सुख शान्ति र आनन्दी भइदिएपछि एकदम राम्रो हुन्छ।
खुसी मन हुन्छ, आनन्द।
त्यस कारणले गर्दाखेरि त्यो वातावरणलाई चाहिँ कायम राख्दै हाम्रो घरमा एकदम राम्रो अहिले परिवारसँग भेट्न पाएँ। सबैजना आमा कहिले बिरामी परिरहनु भएको हुन्छ, कहिले के भइरहेको हुन्छ नि त। आज एकदम मैले राम्रो देखेँ, आमा अलिकति धेरै मोटाउनु भएछ, खुसी पनि लाग्यो हो। ल अब छोरालाई के खुवाउने आज?
अहिले सधैँ
अब घरमा जे जे छ त्यही त्यही खाने।
हो बा के खुवाउनु मलाई आज?
ए मिठो मिठो मिठो
ओके, अब यति भन्दै भिडियोबाट हामी सबैजना बिदा हुन्छ।
मिठो मिठो पकाएर सबैलाई सबैलाई जय होस्, जय
आमा जय भनिदिनु सबैलाई, जय भनिदिनुहोस्,
जय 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 जय।
होस्,
जय जय, बाई बाई।
सबैको भलो होस्।